अहिले ठिकै यो दाना छ, यो दाना बराबर लगभग लगभग यही दानामा यो सीमित हुनुपर्दो रहेछ। 7 mm 10 mm भनेपछि यही दानामा सीमित हुनुपर्दो रहेछ। योभन्दा यो त अब भर्खर टोला लागेको सानो, यो सानो छ, यो त अझै ठुलो हुन्छ। त्यस कारणले यसैमा सीमित भयो भने यो सही क्वालिटीको आउँछ। नयाँ लगाउने कृषकहरूलाई म के भन्न चाहन्छु भने चाहिँ अब विशेष त मैले यो जो हावाको तालमा आउनुहुन्छ, यहाँ आएर अवलोकन गर्नुहुन्छ, अवलोकन गरेर जब हामीलाई चाहिँ यहाँ यो बोटबाट यो दानाहरूबाट यति पैसा इन्कम भएपछि हामीले चाहिँ बगैँदा हामीले चाहिँ ल हाम्रो कृषकहरू अथवा चाहिँ यो पब्लिक नेपाल राज्यभरिमा जहाँ जहाँ जसले लगाउनु भएको छ हो साँच्चीकै रहेछ भन्ने म ठम्याउँछु। र मैले अहिलेसम्म इन्कम योबाट इन्कम पाएको छैन। र मैले चाहिँ त्यो यसको यो दानाको चाहिँ केही छैन, पैसा छैन भनेर उहाँले भनेपछि त्यत्तिकै स्टकमा छ यो मेरो मल। त्यस कारणले गर्दाखेरि यो बुद्ध चित्तमाला हो र योबाट हामीले चाहिँ मनज्ञ आम्दानी गर्न सक्छौँ भन्ने त छ, तर हामीले अहिलेसम्म यसबाट आम्दानी चाहिँ लिन सकेका छैनौँ, लिएको छैनौँ। नमस्ते, मेरो नाम गुमान सिंह घरती, कालीमाटी गाउँपालिका वार्ड नम्बर 3, फार्ला टोल हो यो गाउँ हो। यो गाउँमा अवस्थित हामी लगभग झन्डै 40-42 घरधुरी छौँ, हामी 40-45 घरधुरी छौँ। जिल्ला कृषिबाट सरहरू पनि आउनु भएको छ र मैले सरहरूलाई थोरै केही कुराहरू जानकारी गराउन गइरहेको छु। यो बुद्ध चित्तमाला भन्ने भन्छ सर। यो खासमा यो बुद्धिस्टहरूले यो चाइनामा बुद्धिस्टहरूले चाहिँ विशेष गरी प्रयोग गर्ने भएको कारणले गर्दाखेरि यो चाइनामा पनि उत्पादन गर्यो, तर चाइनामा चाहिँ राम्रो यो चाहिँ उत्पादन नभएपछि अहिले नेपालमा अलिक बढी अहिले नेपालमा खोजिराखेको छ भन्ने हामीले देखेका छौँ। थापाको चाहिँ लगभग झन्डै 5 वर्ष भयो सर, 5 वर्ष भयो र यो बुटा मैले लगाएको चाहिँ 4 वर्ष भयो। 4 वर्ष पछाडि अहिले यो रुख चाहिँ दाना दिने भएको छ र मैले योभन्दा अघिल्लो वर्ष चाहिँ दाना चाहिँ थियो, तर अलिक ठुलो ठुलो दाना थियो, त्यो दानाबाट मैले चाहिँ केही पनि लाभ लिन सकेन। आउनु भएको थियो सरहरू हेर्न चाहिँ, तर मैले चाहिँ त्यो यसको यो दानाको चाहिँ केही छैन, पैसा छैन भनेर उहाँले भनेपछि त्यत्तिकै स्टकमा छ यो मेरो मल। त्यस कारणले गर्दाखेरि यो बुद्ध चित्तमाला हो र योबाट हामीले चाहिँ मनज्ञ आम्दानी गर्न सक्छौँ भन्ने त छ, तर हामीले अहिलेसम्म यसबाट आम्दानी चाहिँ लिन सकेका छैनौँ, लिएको छैनौँ। यो रुख अहिले हाम्रो झन्डै लगभग हुन त 20-25वटा बुट्टा हो, हामीले यो बारीभरि लगाएका थियौँ र यो अहिले पछाडि फेरि बिचमा आएर यो चाहिँ खासै त्यति वास्ता भएन, हामीले बिचको बारीको चाहिँ सबै काटेर फाल्यौँ। अहिले जम्मा यो छ बोट मात्रै छ हामीसँग। बिरुवा चाहिँ हामीले रुकुम पूर्वबाट ल्याएको हो सर, रुकुम पूर्वबाट ल्याउँदै गर्दाखेरि हामीले यो प्रति बोटलाई चाहिँ हामीले 1500को दरले हामीले यहाँ झारेका थियौँ र हामीले सिङ्गो यो गाउँ टोल छरछिमेकी जहीँ तहीँ लगाएका थियौँ। तर यो चाहिँ अहिले केही पनि यसको मान्यता बिचमा आएर चाहिँ यो रोपिसकेपछि बिचबिचमा चाहिँ यसको केही मान्यता भएन, गाउँमा सबैले काटेर फाले। तर यहाँ मैले चाहिँ अरू यो बिच बारीमा लगाएको चाहिँ काटेर फालियो, तर यो ठिकठाकमा छ, यो ढिकको चाहिँ मैले निकालेर फालेन। महत्त्व सर यो विशेष गरी त मैले बुझेअनुसार यहाँ सरहरू यो बुद्ध चित्तमाला चाहिँ अवलोकन गर्न आउँदै गर्दाखेरि अहिले चाइनामा चाहिँ यो उत्पादन गरियो। चाइनामा उत्पादन गर्दाखेरि नेपालमा चाहिँ यो हेरेन उत्पादन, यो चाइनाबाटै विशेष गरी यो बुद्धिस्टहरूले प्रयोग गर्ने माला भएको कारणले गर्दाखेरि चाइनाबाटै आउने रहेछ यो हेर्नलाई र यसको महत्त्व चाहिँ चाइनाले नै दिन्छ, विशेष गरी बुद्धिस्टहरूले। हाम्रो नेपालमा अलिक कम मात्रामा छ र यसको दाना चाहिँ विशेष गरी एकदम 7 mm देखि लिएर 10 mm सम्मको हुनुपर्छ भन्ने उहाँहरूको कुरा छ। र हामीले चाहिँ लगभग यो दाना चाहिँ लगभग 12 mm देखि माथिको दाना हुने भएको कारणले गर्दा यसको मान्यता केही पनि मान्यता छैन, यसको यो बिक्री हुन्न भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। यो सानो दाना बनाउनलाई यसलाई चाहिँ मल भनेको बिल्कुल नहाल्नु पर्ने रहेछ सर। मल यसले राम्रो मान्दै मान्दैन, मल त राम्रो अब हालेपछि मल त राम्रो नमान्ने कुरै भएन, तर चाहिँ यसको क्वालिटीको दाना चाहिँ मल बिल्कुल मल नहाल्ने। विशेष गरी तपाईँको समुद्री सतहदेखि 2000 मिटरदेखि माथितिरको भागमा जहीँ पनि हुन्छ भन्ने कुरा त छ, तर हामीले विशेष गरी यो जस्तो हाम्रो बारीको ढिक यो काल्नाहरूमा पनि विशेष गरी ढिक काल्नाहरूमा लगाउँदा चाहिँ राम्रो हुँदो रहेछ सर। यो खालकै पाखामा अब ढिकढाकमा बारीको पाटामा नलगाएर ढिकढाकमा लगाउनु पर्ने रहेछ। फल्ने तपाईँको 3 वर्षदेखि सुरु गरे हो सर, सानो सानो फल्न त अहिले 5 वर्ष भयो। फल्न त राम्रै फलेको छ, तर यसको चाहिँ हामीले इन्कम चाहिँ अहिलेसम्म देखाएको छैन, मैले देखाएको छैन अहिलेसम्म। लगानी त यो प्रत्येक एउटा बिरुवामा 1500 भनेपछि त झन्डै हामीले लगभग 35-40 हजार एउटा हामीले यो सबै उमा चाहिँ बारीमा लगाउँदा खर्च भएको छ।
नयाँ लगाउने कृषकहरूलाई म के भन्न चाहन्छु भने चाहिँ अब विशेष त मैले यो जो हावाको तालमा आउनुहुन्छ, यहाँ आएर अवलोकन गर्नुहुन्छ, अवलोकन गरेर जब हामीलाई चाहिँ यहाँ यो बोटबाट यो दानाहरूबाट यति पैसा इन्कम भएपछि हामीले चाहिँ बगैँदा हामीले चाहिँ ल हाम्रो कृषकहरू अथवा चाहिँ यो पब्लिक नेपाल राज्यभरिमा जहाँ जहाँ जसले लगाउनु भएको छ हो साँच्चीकै रहेछ भन्ने म ठम्याउँछु। र मैले अहिलेसम्म इन्कम योबाट इन्कम पाएको छैन, त्यस कारणले गर्दा मैले यसलाई काटेर फाल्दैन, तर इन्कम भोलि हुन्छ या हुँदैन त्यो पनि हेर्न बाँकी छ। अहिले ठिक्कै यो दाना छ, यो दाना बराबर लगभग लगभग यही दानामा यो सीमित हुनुपर्दो रहेछ। 7 mm 10 mm भनेपछि यही दानामा सीमित हुनुपर्दो रहेछ। योभन्दा यो त अब भर्खर टोला लागेको सानो, यो सानो छ, यो त अझै ठुलो हुन्छ, त्यस कारणले यसैमा सीमित भयो भने यो सही क्वालिटीको आउँछ भन्ने कुरा भयो। तर यो निकाल्नलाई अब झन्डै अब 2 महिना मात्रै पर्खनुपर्छ सर।
कति महिना लाग्छ यसमा उनलाई?
साउन महिनामा हामीले असार साउनमा निकाल्छौँ हामीले यो।